यतातिर अनि यो ऐँसेलु यति बनाएको। चस भन्दै यतै खानु खानु भने जस्तो फेरि। ल रेडी भइसक्यो होइन। अब एउटा तुफान हान्छ नि यहाँबाट चाहिँ, पानी आओस् कि घाम लाग्छ अरू कतै यहाँको पनि त्यो घारी छ कि, अनि म एक्लै क्या यो घारीमा। यसको लहराको, यसको यो लहरा भनेपछि यसको बोक्राको हरेक कुरामा पानी हानिरहेछ, सिम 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 परेको परेछ पानी चाहिँ। झ्यालैमा बसेर ल है। आजको मेरो भिडियो तपाईँहरूलाई पहिलेको यादहरू कतिको दिलायो दिलाएन त्यो कुराहरू यसो कमेन्टमा टक्क छोड्नु होला पहिले कसरी। अनि नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 गर्नु आजको नाम भ्लग अनि भिडियोमा। आए तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आजको भिडियो हुन छ जङ्गल सर्भाइभ जङ्गलतिरको होइन, टक्क लगाएर चाहिँ। अनि आजको भिडियो चाहिँ जङ्गलतिर चाहिँ के गर्नु जाँदैछु, के को लागि चाहिँ गइरहेको छु भन्ने कुरामा तपाईँहरूले मेरो हाइलाइट्स र थम्बनेलबाट टक्क लगाएर थाहा पाइसक्नु भएको छ होला। टक्क लगाएर चाहिँ अनि म सोलो निक्लिरहेको छु, मतलब एक्लै निक्लिरहेको छु आज भने चाहिँ म है, टक्क लगाएर। अनि आजको वेदरले अलिकति कालो कालो देखिएको छ, यस्तो छ। अनि पानी पनि पर्लाएको छ, तर म जानुपर्ने भने चाहिँ ऊ माथि पुग्छु आज म, यहाँ है, अनि यहाँ पुग्छु। यो चुच्चै त पुग्दिनँ, यसको फेदीसम्म चाहिँ पुग्नेवाला छ आज म, ट्याक्क त्यहाँ पुग्छु। लगभग 1 घन्टा लाग्ला मलाई, उकालो धेरै उकालो छ नि त, धेरै उकालो चाहिँ 1 घन्टामा लगभग पुग्छु होला पनि। अहिले म खानाहरू खाएर टक्क रेडी पनि भइसक्यो। ड्युटी पनि उतातिर नगएको 3-4 दिन भइसक्यो, साकेलातिर कुदेको कुदेकै। अनि योभन्दा अगाडिको भिडियो मेरो साकेलाकै थियो, तपाईँहरूले देख्सक्नु होला होइन। अलिकति यो पछिल्लो पटकको जुन चाहिँ हाम्रो साकेला शिल्प प्रतियोगिताको भिडियोमा चाहिँ अलिकति हल्का कहीँ कतै छुटेको छ जस्तो लागेको छ, त्यसको लागि म क्षमा चाहन्छु। र अब अनि आज चाहिँ जाँदैछु म माथि हाम्रो लाइखा है त, लाइखा यहाँनिर हाम्रो पहिले पहिले हाम्रो बाजेहरूको पालातिर चाहिँ 15-20वटा वस्तुहरू हुन्थ्यो, उतातिर चढाउनु, उतै गोठहरू। म उहाँ तपाईँहरूलाई के के छ भन्ने कुरा तपाईँहरूलाई उहाँ लगेर पनि लाइखामा पनि देखाइहाल्नेछु। र अहिले भने चाहिँ टक्क रेडी भइसकेको छु टक्कै है। अनि बाजे पनि एकाजना बोक्दैछ, बोजू घरमै हुनुहुन्छ। टोकलतिर जानु पऱ्यो अलिकति होइन, टक्क लगाएर पानी चाहिँ बोक्नुपर्ने हुन्छ। उहाँनिर चाहिँ पानी चाहिँ पाउँछ, तर पानी जुका धेरै हुन्छ, त्यही भएर चाहिँ पानी घरबाट बोकेर हिँडिरहेको छु।
कता जान्छौ अरे अहिले?
उता माथितिर बाजे।
लाइखा?
हजुर।
ए झ्याउ।
तपाईँ कता जान आँट्नुभएको?
उताले चाहिँ गएर हल्का त्यो अम्बिस ल्याउँछु।
हाम्रो चुवा चाहिँ यत्रो छ है, कति जति होला त मित्रहरू, यसलाई यसो अनुमान गरेर कमेन्ट गर्नु त, ठ्याक्कै लगाएर। यो बच्चा। सो ल त यो अब चाहिँ म बाटो लाग्छु है त, यहाँबाट माथिको डाँडातिर भेट्नुपर्छ हामी, जहाँ चाहिँ चुहेँभिरको थाप्ला त्यहाँ नजिक भइहाल्यो, त्यो भने माथिको डाँडातिर है त। त्यो माथि बस्तीहरू पनि छ, बस्ती भन्दा पनि एउटा दुइटा घरहरू पनि छ है त। एउटा थोत्रो झोला बोकेको, खुकुरी त छोड्ने कुरै भएन मेरो होइन। यो थोत्रो झोला चाहिँ किन बोक्छु भने अनिवार्य पावर ब्याङ्क हुन्छ, अनि डाटा केबल वायरहरू, अनि एउटा रेनकोट चाहिँ अनिवार्य बोकिरहेको हुन्छ क्या म होइन। अब जतिखेर पनि पानी आउन सक्छ नि त। यो सिस्नोहरू यतातिर हेर्नु, तर राम्रो छैन, किराले खाइसकेको रहेछ, खाएको रहेछ। यो हाम्रो मावलको ग्वाली यस्तो छ। अब यहाँबाट चाहिँ म उता छिर्छु ढाँडबारीतर्फ, अनि उकालै उकालो चाहिँ माथि चुहेँको थाप। ल हे मित्रहरू, म माथि हाम्रो ठ्याक्कै अहिले चाहिँ हाम्रो यो ढाँडबारीको ठ्याक्कै थाप्लामा ढुङ्गा पल्टेको झन् लडेँ क्या, चुहेँभिरको थाप्लामा छु क्या अहिले चाहिँ म ट्याक्कै। यहाँ चुहेँभिर चाहिँ यहाँ देखिरहेको, तल चुच्चो हो त्यो चाहिँ म चुहेँभिरको थाप्ला चाहिँ यो हो। यहाँबाट उँधो चाहिँ खाल्डा पुरै छाङ्गा छ क्या, भिर लगाएर छाङ्गा छ है। ऊ पल्लोपट्टिको देखेको महावीर र पारिपट्टिको हाम्रो वन जङ्गलहरू भिरपाखा र यतापट्टि रहेको हाम्रो गाउँ। ल यस्तो छ है त। अहिले म चाहिँ यहाँबाट आएको, यहाँबाट हिँडेको। मैले एउटा सामानै बिर्सेँ, त्यो पनि बोकुला भन्दै थिएँ, अरू सबै सामान त बोकेँ।
अनि पानी पनि बोकेँ। पानी चाहिँ माथितिर पनि पाउनु त पाउँछ होइन पानी, तर अलिक जुक्का हुन्छ क्या, पानी जुक्का पाउँछ। अनि पानी जुक्का एटलिस्ट अब नाकमा पसिहाल्यो भने फेरि बिजोक हुन्छ नि त। तर पानी चाहिँ बोकेँ। अनि एउटा ब्याग, सानो ब्याग भन्दा पनि सानो प्लास्टिक बोक्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि निकै माथि पुग्नेवाला छु होला सायद म, त्यही भएर चाहिँ यसो मसरुमहरू पनि भेट्यो भने टिपिदिउँ भनेर सोच्दै थिएँ कि बिर्सिहालेछु क्या। अनि यतिकै आइयो, फेरि केही छैन। माथिल्लो रमिते, तल्लो रमिते त्यहाँ छ यार, कहिले पुग्नु हो। राम्रो राम्रो लाइखा त ठ्याक्कै बाटो मेरो। यो हाम्रो तल्लो रमिते हो यो चाहिँ होइन। अनि लाइखा चाहिँ यता हो। यो जुन चाहिँ देखेको जङ्गल छ, यसलाई कटेर गएपछि यो कालोको फेदीमा चाहिँ हाम्रो लाइखा पर्छ ठ्याक्कै है। त्यहाँ चाहिँ अब गोठहरू घरहरू थियो पहिले हाम्रो बाजेहरूको पालामा। त्यता हुँदा चाहिँ जग्गा जमिनहरू छ क्या त्यहाँ अझै पनि। त्यहाँ चाहिँ गाईबस्तुहरू पाल्ने, जिउको मतलब एक घर बराबर 5वटा गाई होइन, अनि दुई हल 3 हल गोरु भैँसीहरू होइन, गाईबस्तु थुप्रो हुन्थ्यो क्या पहिले पहिले चाहिँ। अहिले त गाउँघरमा अब छैन मान्छे, एउटा माउ भैँसी पाल्नु पनि गाह्रो छ, त्यस्तै हो। अलिकति सोच्दै गरेको सामानै बिर्सेर आएछु र यत्रो माथि आएको के फर्किन्छ फेरि, जाँदिनँ। ठ्याक्कै यस्तै छ गाउँघरको चाहिँ। अहिले चाहिँ चुया बेरको थाप्लै थाप्ला, यहाँदेखि चुया बेरको माथि माथि उकालै उकालो जाँदैछु। हेर्दाखेरि मौसम हेर्दाखेरि पानी चाहिँ पक्कै आउला जस्तो छ, किनकि अलिकति बिहान परेन बेलुका परेन भने बिहानै परिहाल्छ क्या पानी, अनि बिहान परेन भने बेलुका त आइ नै हाल्छ क्या। त्यही भएर चाहिँ पक्कै पनि पानी पर्छ होला। 3 बजी 3-4 बजी समथिङ त्यस्तै, त्यतिभित्रमा चाहिँ घर आइपुग्नु सक्नु पऱ्यो क्या म, नत्र पानीले मार्छ, बिजोग बनाउँछ पानीले। हो ल है त, म चाहिँ लाइखा आइपुगेँ भन्दा हुन्छ। अब यो एरियालाई लाइखा भनिन्छ हामी चाहिँ। र पारीतिरको देखिने हाम्रो घरबाट देखिने भिर पाखाहरू हेर्नु त नजिकै छ क्या अहिले त। अनि यता तलतिरको सेतो सेतो फुलेको सबै फुलेको चाहिँ घङ्गरुहरू हो। घङ्गरु पनि फुल्ने बेला भइसक्यो, फुलिसक्यो भन्दा हुन्छ। अनि जङ्गलतिर देखेको यो रङ्गिन रङ्गिनको देखेकोहरू पातलेहरू आदि इत्यादि थुप्रै चिजहरू चाहिँ फुल खेलेकोहरू होइन। अघि मैले जुम गरेर देखाएको डाँडा चाहिँ उता माथिको है, त्यो हल्का हुस्यो उयो बादल देखेको ठ्याक्क। आम्मा, स्ट्रबेरी भेटेँ मैले त। हेर्नु त कति धेरै हो यो, कति धेरै रहेछ क्या। झ्यालैमा बसेर ल है जिस्काउन पर्दैन। हेर्नु त यति धेरै रहेछ क्या भुइँमा, आम्मामामा हो पुरै रहेछ हौ, रातै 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 रातै। भुइँसालो भन्छौँ हामी चाहिँ यसलाई, यता चाहिँ हामी भुइँसालो भनेर चिनिन्छ। अनि तपाईँहरूले के भन्नुहुन्छ, यो स्ट्रबेरी नै भन्दा पनि हुन्छ। यो म टिप्सु कति चाहिँ छ यहाँ, यो खानु पनि मिल्छ नि। फेरि हेर्नु त कत्रो कत्रो यो कोसाई, यहाँ हेर्नु त यसले कत्रो कत्रो फलेको यो। यस्तो मिठो हुन्छ नि यो, यस्तो मिठो हुन्छ नि मित्रहरू, यति मिठो हुन्छ नि यो ऐँसेलु। यति बनाएँ क्या मैले एकैछिनमै होइन। भुइँ ऐँसेलु भन्छौँ र यसलाई अब यसरी खाने है। यो सफ्ट नै सफ्ट नै छ होइन, त्यस्तो फोहोरहरू छैन नै। कप्लक कप्लक दामी। कति धेरै चाहिँ फलेको त यो, अर्ग्यानिक हो अर्ग्यानिक।
भुइँ सेलो फुल चाहिँ यस्तो हुन्छ। यो ठ्याक्कै स्ट्रबेरी नै हो भन्दा हुन्छ क्या। यो गाउँघरमा पाइने स्ट्रबेरी हो, स्ट्रबेरी। आया हो। यो चाहिँ फेरि यसलाई चाहिँ म सुँगुरे काँडा भन्छु। यो कम्तीको काँडै काँडा घोच्ने हुन्छ क्या। त्यो सुँगुरे काँडा नाम राखिदिएको मैले चाहिँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु। स्ट्रबेरी खाँदै खाँदै गोठ पुग्न आँटेँ। झ्यालैमा बसेर ल है जिस्काउन पर्दैन। पहिले चाहिँ म चारो काट्ने छु है, चारो छ कि छैन फेरि। पहिले चाहिँ चारोहरू काट्ने छु अनि हल्का मसरुम खोजेर च्याउ खोजेर घर लाग्छु आज चाहिँ है त। ठ्याक्कै अहिले म हाम्रो लाइक हाम्रो अङ्कलहरूको गोठमा आइपुगेको छु होइन। ठ्याक्कै लगाएर यहाँ चाहिँ गाईबस्तुहरू पनि छ। अनि ऊ त्यो चढ्दै रहेछ, एउटा चाहिँ यहाँ सुतिरहेको रहेछ, यहाँ सुतिरहेछ एउटा चाहिँ, अरू चाहिँ यता छ है, यहीँ चढ्दैछ त आउँदै चढ्दैछ। र हाम्रो ठ्याक्कै जङ्गल यहाँ छ, भैँसी उहाँ रहेछ। हाम्रो तिप्पा पनि हुन्छ कि यता, भैँसी यहाँ छ। यिनीहरूलाई चाहिँ यत्तिकै छोडिदिँदा पनि हुन्छ क्या होइन, यत्तिकै छोडिदिने, बेलुका आउँछ अन्त ठाउँमा ठाउँमा पस्छ। ठाउँ चाहिँ यहाँ हो। झ्यालैमा बसे यस्तो छ है। अब चारो चाहिँ म यिनीहरूले काट्नु पऱ्यो क्या। यता हुँदै रहेछ अलिअलि यो सिस्नोहरू, यो हलले सिस्नोहरू थुप्रै छ जस्तो छ। यता आउँदै ऊ उतातिरको जङ्गलहरू हामी देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै अघि मैले घरबाट जुम गरेर देखाएको टाकुरा चाहिँ यही टाकुरा, यो टाकुरा हो है। ठ्याक्कै डोको त उठेर आएछु, थुप्रै छ जस्तो छ। अलिअलि कात्रा कुत्रुक काटा कुत्रुक काटेर होइन बनाइहाल्ने छु, एक भारी बनाउँछु। हाम्रो बाजेहरू पनि च्याउ खोज्न आउनुभएको रहेछ, च्याउ खोज्नु भन्दा पनि गहुँ काट्न आउनुभएको रहेछ। काम सकेर यसो जङ्गल भ्रमणमा निक्लिनु हुँदै रहेछ। मैले पनि सिस्नो भारी पुऱ्याउन आँटेँ। ल हजुर, यहाँ चारोको लागि हो कि फेरि मित्रहरू, त्यही भएर मैले मजाले टिपिनँ, राम्रो छ है। यहाँ अलिअलि छ अझै पनि, यहाँ टिप्दैछु। यसले पोलेको क्या अघि मलाई, यसैले पोलेको। मेरो बाले खान्छस् भन्दै यतै हानो हानो भने जस्तो फेरि मेरो बाले खान्छस्। ल यसको लहराको, यसको यो लहरा भनेपछि यसको बोक्राको हरेक कुरा बनाउँछ नि साथीहरू। यसको बोक्राको कुटेर पिठो मही पिठो बनाए, यसको पिठोहरू बनाएर पनि खोइ के के बनाउँछ क्या। यो उपयुक्तै चिजहरू यसको बोक्रा पनि।
है। लास्टमा चाहिँ मैले काने कि के भन्छ यो पनि खान्छ चारो चाहिँ। अनि त्यो निकाल लास्टमा हालेको, भारी उठाउँदा यस्तो घोप्टेर आउँछ भनेर क्या यो निक्लेको रहेछ। अन्त भरे मार्छ त, मार्छ त। यस्तो भयो है, पानी आउला जस्तो भइसक्यो, पानी पर्छ जस्तो छ। यहाँ हाम्रो तिप्पाले लाग्नु हुँदैछ। हाम्रो तिप्पाले बाँसुरी बजाउँदै बजाउँदै आउँदै हुनुहुन्छ त्यहाँनिर। गाई बस्ती उतातिर। नु नि नु ले लेखको रहन सहन यस्तो छ है मित्रहरू यहाँ माथिको। अब यहाँभन्दा माथि उँभो गयो भने ट्याम्के रोड भेटिन्छ। ट्याम्के रोडबाट उँभो रोटे रोड गयो भने माथि ट्याम्केतिर पनि पुगिन्छ। तिप्पा यहाँ हुनुहुन्छ, भित्र सुत्नु उतापट्टि चाहिँ
त्यही सुत्ने। बस्नु न भित्र।
हुन्छ, बस्नुहुन्छ यहाँ माथि।
अब लगभग बसिन्छ अझै एक महिनाभन्दा बढी बस्नुपर्छ। घाँस तल अब दा हुन्छ नि, त्यो भएपछि
मित्रहरू एकैछिनमा हुस्से लागेर यस्तो हुन्छ, एकैछिनमा घाम लाग्छ। यतातिर हाम्रो गाईहरू चढ्दैछ, सागहरू पनि फुलिरहेको रहेछ त्यो यहाँ। तोरी होला कि रायो कि तोरी हो, सानो बच्चा रहेछ। नुनी आइज, नुनी नुनी भनेको यसले पो हेर्दैछ त। नुनी आइज आइज। यो घन्टी घन्टी भिरेकोले चाहिँ बुझ्छ क्यार है, कान्ठाहरू पारेर। नुनी आइज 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 नुनी। त्यसले हेर्छ ती, यसले चाहिँ हेर्दो रहेछ क्या, अरू आफ्नै धुनमा चढेको छ रहेछ, ऊ हेर्दैन। उहाँ पर छ अर्को गोरु। यो गाईबस्तु चाहिँ कस्तो हुन्छ भने एउटा अग्रसर भएर हिँड्ने छ कि सबैले पछ्याउँछ क्या, लुरु लुरु लुरु। भैँसी चाहिँ एउटा मात्रै रहेछ। अनि भाँडा। ल तिप्पासँग गफ गफ गर्दै यहाँ छ टक्क चिया पनि बनाएर खायौँ तिप्पाले। अब चाहिँ म यता जङ्गलतिर घुम्नु जानु पऱ्यो त। अघि बाजेहरू जाँदै हुन्थ्यो, के हुन्थ्यो होला है।
माथि रम्ते ढोकातिर पुग्यो होला उनीहरू माथि माथि।
यसो अब यसो च्याउ हेर्नु जानु पऱ्यो म चाहिँ एकछिन, भारी पनि पुऱ्याइहालेको छु। तिप्पा एकछिन म घुमेर आउँछु है मासतिर। ल म चाहिँ अब मासतिर लाग्नु पऱ्यो एकछिन ठ्याक्कै लगाएर है। हुनु हुनु बल्ने आगोको चुलो छ। मोडिफाई गरिदिएको फेरि मैले गीतलाई पनि के ए मेरो उसले बस्तीले पो भत्काइदिन्छ कि लडाइदिने हो कि गाँठे। ल यस्तै छ है हाम्रो लेखको चाहिँ ठ्याक्कै। तिप्पाले चिया बनाउनु भएर मिठो चिया होइन, गाई बिहाएको रहेछ अनि चिया पनि खाएँ।
धनकुटा डाँडा बजार भने गाउँदैछ बाजा। यति मिठो आवाजमा चाहिँ हाम्रो तिप्पालाई गीत पनि गाएर सुनाइसक्नुभएको छ तपाईँलाई। यहीको उपलक्ष्यमा ड्याङ्गै subscribe and like and share गरिदिनु टक्क लगाएर चाहिँ। यता हाम्रो गाई पनि चढिहालेको छ, देखाइरहेको छैन। अब यहाँबाट म उँभो निस्किन्छु है त। ल ल है मित्रहरू, म चाहिँ सिस्नुको भारी पुऱ्याइसकेँ चारोको लागि चाहिँ। अनि यसो जङ्गलतिर आएको छु टक्क। अनि यहाँ मैले दुइटा देखिहालेँ क्या, मसरुम च्याउ खोज्न आएको छु अहिले चाहिँ म टक्कै। अनि हाम्रो तिप्पाले पर बाँसुरी बजाइरहनु भएको छ है, एकनाले बन्दुक। हेर्नु त है, च्याउ त रहेछ तर अलिक छिप्पेको रहेछ, के गरौँ है यता यताउँदी अलिअलि त रहेछ, यता पनि रहेछ है, भेट्दैछु। ए एकछिनमा जहाँ गएर म फेरि गोठमा जान्छु अनि तिप्पासँग एकछिन गफ गर्छु अनि मात्रै घर झर्छु है त। उही हाम्रो रहेछ, कति ठुल्ठुलो रहेछ क्या त्यहाँ त, त्यहाँ टिप्छु म। होइन भाँची, ए यहाँ रहेछ क्या, ए हेर्नु त कत्रो यो। यता पनि छ जस्तो लाग्यो, एउटा रहेछ। ए तिप्पाले यस्तो मिठो बाँसुरी बजाउँदै हुनुहुन्छ नि पर, च्याउै नखोजी जाउँ जाउँ भइसक्यो, भुँदैछु क्या म, बट म च्याउ एकछिन खोज्छु अनि मात्रै निक्लिन्छु है त। टिपेको फेद मात्रै फेदा हुन्छ। त्यसो हेर्नु न, यस्तो घारी छ कि, अनि म एक्लै क्या यो घारीमा, जङ्गल घारीमा। यहाँ एक दुईवटा रहेछ। यो ठुटामा चाहिँ अनिवार्य हुन्छ क्या, तर दुईवटा तिनवटा मात्रै रहेछ, त्यो पनि एउटा सानो रहेछ। रहेछ एउटा, अनि यहाँ माथि टुप्पामा रहेछ छ अरू कतै। यहाँको पनि टिप्नु चाहिँ भएको रहेछ है, यो अघि नै टिपेको होला यो पनि सायदै। अलिअलि च्याउ त पलाएको थिएछ, तर म आउनु ढिलो गरेँ है। ल अब खोज्दै खोज्दै तलतिर झर्छु म चाहिँ, तलतिर छ कि भेट्छु भने भेटेँ, भेट्न भने आज यति नै, अब कुनै बेला आउनेछु फेरि। ठ्याक्कै लगाएर हेर्नु न, च्याउ कुहेको हेर्नु त, यहाँ पनि रहेछ रहेछ, तर अलिक सुक्दै रहेछ है च्याउ। ल ए तिनवटा भेट्टाएँ है। त्यो सिस्नोहरू हेर्नु न, यो सानो सानो अस्ति अस्ति फक्रेर गएछ, चाहिँ छिप्पेर गएछ। ए त्यसकै हाँगामा रहेछ त्यो, एउटैमा एउटै हाँगामा रहेछ है। अनि यो चाहिँ हाम्रो भाङ्रे सिस्नो, ए पातले सिस्नो हेर्नु त कस्तो छ, खतरा छ होइन। बेला आएर म चाहिँ उता घर झर्दै थिएँ खोज्दै खोज्दै, अनि यहाँ चाहिँ यसो रुखमा हेरेको, रुखमा रहेछ क्या यहाँनिर। हेर्नु त यो रुखमा पनि छ, ऊ त्यो माथिल्लो हाँगामा पनि रहेछ, ऊ पल्लोपट्टिको हाँगामा, यहाँ यो हाँगामा पनि रहेछ क्या, यता पनि रहेछ। ठ्याक्कै लगाएर यसलाई चाहिँ म टिपेर जानु लानु पऱ्यो। अलिक सुकेको, हल्का सुकेको रहेछ, यसरी गमौट लाएर चढिरहेको छु। रिसाए पनि कता यसमा त होइन, यसमा रहेछ, यहाँ रहेछ कि। यो चाहिँ सुकेको पनि हुन्छ, हुनु चाहिँ अस्ति 3-4 दिन अगाडिको होला, यो हल्का भएको रहेछ क्या। यो चाहिँ फालिदिएँ मैले त्यसलाई चाहिँ। ठक्कै चाहिँ भिजाउनुपर्छ कि, भिजायो भने फेरि लाइनमै हाल्छ। गमलाएर बसिरहेको छु यार, लड्छु कि। कस्तो अप्ठ्यारो भयो। यता थियो क्या पछाडिपट्टि। यसै देखो, ये करके दिखाओ और ये करके दिखाओ। छामेर पनि भेट्छ त च्याउ होइन। ल यस्तो रहेछ क्या। खुट्टा भाङ्गेछ यार। यो चाहिँ ठुल्ठुलो रहेछ है। कम्मर चिप्ल्यो भने झर्छु फेरि म। चुट्टियो, दुइटै चुट्टियो डाम्ना। ए सुकेको रहेछ अलिक रसुन चाहिँ, तर ठुल्ठुलो रहेछ। ए ठ्याक्कै एक प्लास्टिक जति चाहिँ भयो है। ऊ पर छ नि। आस्ते आस्ते गुरुजी। ओइ भाँचिन्छस् कि भाँचिँदैनस् है। यता छ, यता छ गुरुजी। ल ए प्लास्टिक च्यात्दैछ नि त। उइ यो पो करक करक गर्दो रहेछ। ओहो my God. उइ म रुखैनहरू चढेको यस्तो फुटेको रहेछ यार। यो पो करक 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 गर्दो रहेछ नि त। यस्तो फुटेर नि त। थैट माथि टुक्ने। लु सो ल है मित्र, म चाहिँ हाम्रो तिप्पाहरूको गोठमा आइसकिसकेँ। मेरो घाँसको यो चाराको भारी ऊ पर छ। ठ्याक्क अनि मौसम चाहिँ मैले यति भेटाएको छु, खासै राम्रो छैन। हजुर तिप्पा, एक दुईवटा ए बस्ती बाँधिसक्नु रहेछ तिप्पाले चाहिँ।
भेटो तैँले च्याउ।
तिप्पा माथि हुनुहुन्छ।
ए त्यति बेग साग भइगयो नि।
हजुर अब म चाहिँ घरतिर लाग्छु है। यस्तो छ आजको वेदर, मौसमले चाहिँ पानी झरिहाल्छ जस्तो छ। अब म चाहिँ हिँड्छु टुङ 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 ओह्रालो लगेर।
झोलाको सानो
हस् यो तिप्पा राख्नु
होइन राख, उसले त ले त ले त ले त ले त ले त।
राख्नु राख्ने यो यतिकै, यो अर्कोचोटि आइहाल्छु त म। त्यो हल्का सुकेको सुकेकोहरू रहेछ, मजाले केलाएर तपाईँलाई। हस् तिप्पा म झरेँ है।
ल ल ल, म पनि झर्ने घरतिर।
आज झर्नु हुने? ए अनि भोलि निस्केर कति दिन बस्नुहुन्छ फेरि?
भोलि बस्छ 2-3 दिन।
ए हस् ल मेरो चाहिँ यता चाराको भारी त छ नुनी बच्चा, त्यसको चाहिँ घन्टी लागेको छ। गाईबस्तुहरू बाँधेर ठ्याक्क लाएर मेरो चाहिँ भारी यहाँ छ है। अब भारी बोक्ने अनि लाग्ने हो ओह्रालो लरक लरक ढल्केर ओह्राली लागेको मृग झैँ भने जस्तो जाउँ है त अब।
सो ल त मित्रहरू, म चाहिँ अब भारी लिएर गएँ घरतिर झरेँ है त। लगभग आज आउनु एक घन्टा अलिक ज्यादा लाग्छ भनेपछि अब झर्नु त अलिक छिटै होला, आधा घन्टामा लगभग पुग्छु होला। गाउँघरको यस्तै हुन्छ है, टकडा टकडा भन्छौँ, टकडा ए त्यो बार यो चाहिँ यस्तो हुन्छ। अनि सट्टा हालिदियो अनि हिँड्नु अब लाग्यो एकटो ओह्रालो। अब हामी तल रमितेतिर पुगेपछि मात्रै भेटौँ होला है मित्रहरू। तिप्पा पनि जाने चाहिँ बन्दै हुनुहुन्छ जस्तो लाग्यो, तर उता पल्लो बाटो छ नि त, तिप्पालाई सिधा तिप्पा चाहिँ फेरि तलै पुग्नुपर्छ, हाम्रो चण्डेश्वरी स्कुल मुनि पुग्नुपर्छ क्या तिप्पा चाहिँ। तिप्पा पनि उताबाट झर्नुहुन्छ होला। अब टाढो जानुपर्ने भएको कारणले अलिक छिटो छिटो उताबाट निक्लिन्छ, म यताबाट झर्छु। अब तल हामी रमितेतिर कता हुन्छ भेट्नुपर्छ है त। के म चाहिँ माथि जङ्गल कटहल तल झरेको थिएँ, पानी पर्नु थाल्यो के, कस्तो रहेछ भने हो, यस्तो चिसो न चिसो हावा आउँदैछ हो। यस्तो छ बाटो चाहिँ। भारी यहाँ लडाइरहेको छु। मैले रेनकोट चाहिँ बोकिरहेको छु, तपाईँहरूले पनि अघि भिडियोमा पनि भनेको थिएँ नि त, योमा चाहिँ प्रायः थुत्रे ब्यागमा चाहिँ प्रायः रेनकोट बोकिरहेको हुन्छु भनेर। ओ गडङ गुडुङ गरेको यार, रेनकोट हालेर अब फाँडी हान्केटो। अब 440 भोल्टको झट्का जस्तै रिङ खेलेको घोडाभन्दा तिनाको रन्किन्छ केटो ज्याकेट हालेर है त। ल टाढा ल रेडी भइसक्यो होइन। अब एउटा तुफान हान्छ नि यहाँबाट चाहिँ, पानी आओस् कि घाम लागेको छैन। अब केटो घर नपुगिकन रोकिँदैन है त। कता छोपेको हो झोला ए प्लास्टिकको टोपी पनि यार। कता पानी बिग्रिछ लाग्यो रे, बर्खा लाग्यो, बर्खा गाँठ्यो। फेरि हेर्नु यति चिप्लो छ नि, यो गमबुट लगाएको छु डाम्ना, एकचोटि चिप्लो हान्नु तलतिर पुग्छु फेरि। त्यहाँदेखि फेरि चारो भेला गर्दै पिस्ने भेला गर्दै बस्नुपर्ने हुन्छ। ढुङ्गाको बाटो यस्तै हुन्छ क्या, पानीले भेटेपछि पिलिच पिलिच चिप्लिन्छ। एकदम होस गरेर हिँड्नुपर्ने हुन्छ है त। ल चिसो हुँदैछ है, जाडो पुरा पानी हानिरहेछ, सिम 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 परेको परेछ पानी चाहिँ। खै अब सिधै कहाँ भेटौँ त हामी भनेर भन्दा अब घरतिर भेट्नुपर्छ होला, जहाँसम्म मलाई लाग्छ है। ल है त अब हामी घरतिर भेटौँ। पानीले अहिले फेरि यता न उता बनाउँछ बिच बाटोमै रोकेर। अनि अरे यता त पानी आएको र किन हत्याएको, मासतिर त पानी फेरि पऱ्यो त। ठ्यामका ठ्याम कति तातो पानी हो झुल्को। बोजू के गर्दै हुन्छ? भित्रै राखिदिनु होइन,
खाने भने
खाने त टिपिन।
पानी झरीमा कोल्टे पारेर बस्छ भने
कस्तो बोजू चाहिँ चारो हाल्दै हुँदैछ।
यो चारो लगाइदियो होला। अहिले पानी आयो भने खानु दिएको।
मैले त ठेट्ने कि पेट के पो काटेर
फुट्ने।
ठोट्ने के हुन्छ होइन, ठोट्ने कि फेट्ने हो, फेट्ने हो कि ठोट्ने हो, बलेन हो कि बोलेन हो भने जस्तो मैले यहाँ लुकाएको छु क्या फेरि मेरो पन्जा चाहिँ। मासला चोर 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 पसिस्नु चोर पोलिहालिस् पख्ना।
खानु दिएर।
ल है मित्रहरू, म चाहिँ घर आइपुगेँ। मासतिर अलि परेको थियो, यतातिर खासै परेको होइन। त्यसो मजाले भ्यायो, मजा आयो। झन्का दर। अब मेरो भिडियो माथि लेकतिर गएको थिएँ आज चाहिँ म। बोल्नै पनि यस्तो साह्रो पोलेन होला हौ यसले त। लेकतिर गएको थिएँ अनि घर पनि झरिसक्यो अहिले भनौँ। मासतिर चाहिँ निकै बाक्लो पानी पलाएको भन्दै थियो।
बढ्दैछ पानी चाहिँ। अनि फेरि यहाँ त पानी त छैन, हल्का मात्रै यसो अत्याएको रहेछ, जे होस् छिटो घर जा भनेर होला, ढिलो गरेँ भनेर हो क्या। र त मित्रहरू तपाईँलाई गाउँघरको भिडियो के कस्तो लाग्यो है? गाउँघरभन्दा पनि गाउँघरभन्दा अझै माथिको भिडियो थियो मेरो चाहिँ, पुरै लेककै भिडियो भनौँ न त्यहाँ माथि चाहिँ। र त्यहाँ चाहिँ हाम्रो तल तिप्पा मात्रै बस्नुहुन्छ प्रायः चाहिँ, त्यहाँ चाहिँ घर चाहिँ तल तल नै हो, माथि चाहिँ गाईबस्तु भैँसीहरू रुङ्नु बस्नुभएको क्या माथि चाहिँ। अनि तिप्पा पनि आज झर्ने भन्दै हुनुहुन्थ्यो, झर्नुभयो होला सायद, म यताबाट आएँ, तिप्पा उताबाट छिटो हुन्छ उहाँलाई चाहिँ, त्यो झर्नुभयो होला। त्यो साथीहरू आजको भिडियो चाहिँ मेरो यस्तै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूलाई आजको मेरो भिडियो तपाईँहरूलाई पहिलेको यादहरू कतिको दिलायो दिलाएन त्यो कुराहरू यसो कमेन्टमा टक्क छोड्नु होला। पहिले कसरी कसरी चाहिँ घाँस तारो गर्नुहुन्थ्यो यही तरिकाले होइन, टाढो टाढोको चाहिँ यात्रामा, त्यही हो होइन। अनि आजको लागि चाहिँ अब छिटो राख्छु होला, फेरि भेट्छु म तपाईँहरूसँग, म आजको लागि चाहिँ सो ओके बाई बाई। माया साथीहरू है, माया गरिदिनु होला मलाई पनि। Okay bye bye.